मेरो नाम सुरेश चौधरी, पर्सा जिल्ला घर हो, जिराभवानी गाउँपालिका, वार्ड नम्बर 5।
तपाईँको कम्पनीको नाम चाहिँ के हो?
मेरो कम्पनीको नाम पिएन इन्जिनियरिङ।
यसले के गर्छ यो कम्पनीले?
हाम्रो कम्पनीले त्यो कोल्ड स्टोर सम्बन्धी मेसिनहरू बनाउँछ।
कोल्ड स्टोर सम्बन्धी भने त्यो कोल्ड स्टोरको मेसिन, कोल्ड स्टोरमा के के गर्ने मेसिन बनाउनुहुन्छ त?
कोल्ड स्टोरमा तपाईँको जसरी कुखुरा सफा गर्ने मेसिन हुन्छ, जसरी इलेक्ट्रिकले तपाईँको पानी तताउने मेसिन हुन्छ, त्यस्तो त्यस्तो मेसिनहरू जसरी स्टिलको टेबलहरू तपाईँको धेरै सामानहरू बनाउने हो।
त्यो के हो विधि, त्यो बनाउने कसरी हो त? त्यो हामी कहाँ त्यो बन्ने विधि चाहिँ के हो त्यो? जस्तो तपाईँले हुन त त्यो बिजुलीबाटै जोडेर बन्छ होला होइन, त्यसले कसरी काम गर्छ त्यो?
मेसिन भनेको मोटर लिएर इलेक्ट्रिकले चल्ने हो। तपाईँको अब जसरी अब पानी तताउने मेसिन भयो भने तपाईँको त्यो त थ्री फेसको मेसिन हो, तपाईँको इलेक्ट्रिकले चल्ने हो, त्यो पानी तताउने हो त्यो इलेक्ट्रिकले।
तपाईँले बनाएको मेसिनले कसरी त्यो कुखुरालाई सफा गर्छ त्यहाँ?
त्यसमा यसो हुन्छ, त्यो फिङ्गरहरू हुन्छ कि रबरहरू हुन्छ, रबरहरूले त्यो सफा गर्ने हो। त्यो घुम्दा मेसिन घुमिरहेको छ, घुम्दाखेरि तपाईँको त्यो सफा गर्ने हो।
बनाउने सोच कसरी आयो? कहीँ देख्नु भएको थियो कि?
तपाईँको यो कुखुरा सफा गर्ने मेसिन भनेको तपाईँको त्यो पहिलादेखि नै मेसिन हो, मार्केटमा हो, तपाईँको त्यो हेरेरै बनाएको हो। जसरी अब यो पानी तताउने भयो इलेक्ट्रिकहरू तपाईँको तिनीहरू त हामीले आफैले बनाएको हो, उत्पादन गरेको आफ्नै।
त्यसले कति समयमा कतिवटा कुखुरा कसरी सफा गर्छ त्यसले?
यो तपाईँको भोल्टेज राम्रै भयो भने तपाईँ 20-25 सेकेन्डमा तपाईँको 25वटा कुखुरा निकाल्छ।
भनेको 20-25 सेकेन्डमा 25वटा कुखुरा नै निकाल्छ यसले।
निकाल्दैछ, निकाल्छ।
कुखुराको भुत्ला मात्रै निकाल्छ त्यसले।
भुत्ला होइन, तपाईँको त्यसमा पानी तताउने हो, त्यसमा पानी तताएर तपाईँको त्यो अनि त्यसपछि भुत्ला त्यो गर्ने मेसिनमा हाल्ने हो। त्यसमा पानीमा त तातो पानीमा त डुबाएर निकाल्नु पऱ्यो नि त। त्यसले घुमाएर अनि त्यसपछि त्यहाँबाट निकालिदिएको त्यसपछि तपाईँको
भनेको कुखुरालाई त्यहाँभित्र हालिसकेपछि पेस्कन उसको त्यो भुत्ला निक्लिने अवस्थामा पानीमा त्यसलाई घुमाउँछ।
अनि त्यसपछि
अनि भुत्ला निकाल्ने चाहिँ फेरि कसले? आफै निकाल्नु पर्छ, मान्छेले निकाल्छ।
त्यो मान्छेले होइन त अर्को मेसिनै हुन्छ, फेदरिङ मेसिनै हुन्छ त्यसको। अनि त्यो मेसिन पनि हामीले बनाउने हो। त्यहाँबाट तपाईँको त्यसबाट पानीबाट मेसिनबाट निकालेर अनि त्यसपछि त्यहाँ हाल्दाखेरि तपाईँको निस्किन्छ।
ए भनेको त्यो सँगसँगै दुईवटा मेसिन हुन्छ तपाईँहरूको, दुइटै तपाईँहरूले बनाउनुहुन्छ।
दुईवटा मेसिन हुन्छ। म हामीले बनाउने हो।
कहाँ छ यसको फ्याक्ट्री अनि
हाम्रो तपाईँको जोरपाटी नारायणटार चौकमै हो। जोरपाटी नारायणटार चौक, आपाङ हस्पिटलको अपोजिट ठ्याक्क।
कति वर्ष भयो यो सुरु गर्नुभयो?
मैले यो काम गर्दाखेरि त भनौँ न 59 सालदेखि मैले काम गरिरहेको छु यो काम।
59 सालदेखि गरिरहनु भएको छ। यो यसको प्राविधिक ज्ञान कसरी लिनुभयो? कसरी बनाउने, अथवा तपाईँसँग अरू कोही अरू थप राम्रो जानेको कालीगढ हुनुहुन्छ कि, अथवा कसरी आयो यो बनाउने सोच?
अब काम गर्ने मान्छे छ तर मेरै अधीनमा काम गर्छ। जुन पनि काम गर्दाखेरि मैले अब बताउने हो, मैले सिकाउने हो। अब सिकाउँदाखेरि तिनीहरूले गर्ने हो, जुन जुन हिसाबले मैले बताउँछु त्यस हिसाबले।
यसको प्राविधिक ज्ञान कतैबाट लिनुभएको थियो तपाईँले?
छैन, यहाँ अहिलेसम्म कसैबाट लिएको छैन, आफैले गर्ने हो।
आफैले गर्नुभएको छ।
आफैले गर्ने हो।
अब यो तपाईँले यति यो जुन बनाइरहनु भएको छ, यो यस्तै किसिमको मेसिन अरूसँग पनि छ? अरूले पनि बनाउँछन् कि के छ?
छैन, अहिलेसम्म कसैले बनाएको छैन। फर्स्ट बनाउनै मै हो, नेपालमा फर्स्ट बनाउनै मै हो।
नेपालमा तपाईँ मात्रै हो? यो कहीँ देखेर तपाईँ भनेपछि यसको त तपाईँले आफैले यसको अधिकार भन्छ क्या, प्याटर्न राइट्स भन्छ नि, सुरेश चौधरीले बनाएको हो भन्नको लागि तपाईँले यसको प्रक्रियाहरू के के छ, दर्ता गर्नुपर्छ अथवा दर्ता गऱ्यो भने तपाईँकै नाममा यो प्याटर्न राइट हुन्छ भन्ने पनि केही त्यस्तो बुझ्नु भएको छ? यो अर्कोले त्यस्तै कपी गरेर गरिदियो भने त तपाईँको व्यापार फेरि अर्को लाग्छ नि।
त्यही भएर त्यस्तो त्यो त हुन्छ, तर पढाइ लेखाइ छैन, धेरै जानकारी छैन, त्यही भएर।
कोल्ड स्टोर त देशैभरि छन् होइन, तपाईँले राजधानीमा यो सुरु गर्नु भएको छ, अरू ठाउँमा चाहिँ यसलाई कसरी पुर्याउनुहुन्छ?
यो हामीले उताबाट पैसा ट्रान्सफर गरिसकेपछि यताबाट हामीले त्यो ट्रान्सपोर्ट गरिदिन्छौँ, हामीले ट्रान्सपोर्टबाट पठाइदिन्छौँ।
अब अहिले तपाईँ कहाँ अर्डर गर्ने माध्यम के त? तपाईँ कहाँ तपाईँसम्म आइपुग्ने मान्छे कसरी आइपुग्छ त?
त्यो हाम्रो त्यो मेसिनहरूमा त्यो कन्ट्याक्ट नम्बरै हुन्छ, कन्ट्याक्ट नम्बरै एकअर्कासँग कन्ट्याक्ट गरेर आउँछ मान्छेले।
भनेको अहिलेसम्म तपाईँलाई मान्छेहरूले फोन गरेर मलाई यस्तो मेसिन चाहियो भनेर अर्डर गर्छ, अनि तपाईँले यहाँबाट मेसिन पठाइदिनुहुन्छ।
मेसिन पठाउने हो।
अहिलेसम्म कुन कुन ठाउँ पुगेको छ नेपालको?
हाम्रो त तपाईँको यो भनौँ न तपाईँको पोखरा, नारायणघाट, बुटवल, हेटौडा, तपाईँको प्रायः तपाईँको यो कुखुरा काट्ने ठाउँहरूमा प्रायः मेरै मेसिनहरू हुन्छ नेपालभरि। किनभने थोरै थोरै काट्नेले राख्दैन, बढी काट्नेले मेरै मेसिन चाहिन्छ।
यसलाई अब तपाईँले थप भनौँ न, अहिले सबै तपाईँको उत्पादन यही मात्रै हुन्छ होइन?
यही हुने हो।
कतिजना कर्मचारी राख्नु भएको छ?
मेरो 5जना।
5जना छ।
देशैभरिबाट आएको अर्डरलाई अहिले पुर्याइरहनु भएको छ, सकिरहनु भएको छ?
पुर्याइराखेको छ, अहिले चलिरहेको छ, पुर्याइराखेको छ।
अहिलेसम्म कति बेच्नुभयो?
अहिले मेसिन मात्र त तपाईँको धेरै भइसक्यो होला कुखुरा सफा गर्ने होइन। त्यो त त्यतै त पुरै त्यो गरेको हुँदैन। अहिले तपाईँको पानी तताउने तपाईँको 50 प्लसै भनौँ न।
अब अरूतिर खोल्ने सोच छ कि छैन? जस्तो यहीँबाट जस्तो भनौँ न, अब नेपालगञ्ज अथवा बाहिर बाहिरबाट धेरै अर्डर आउनु थाल्यो भने त तपाईँले यहीँ काठमाडौँ मात्रै बनाएर अनि यहाँबाट सप्लाई गर्दा त कस्ट बढी पर्ला नि त्यसको।
अब हेर्नुपर्छ, अब राम्रै त्यो आयो भने त उतैतिर तपाईँको यताबाट बनाएर अनि उतैतिर राख्ने एउटा सोरुम जस्तो।
लगानी कति गर्नुभएको तपाईँले?
लगानी हाम्रो यस्तो छ, मैले चाहिँ पहिला तपाईँको अन्तै काम गरिरहेको तलबमा काम गरिरहेको थियो। अनि त्यसपछि तपाईँको बिस्तारै बिस्तारै अब लोन सोन गरेर यताउति गरेर अनि त्यसपछि हामीले सुरु गरेको। यो सुरु गर्दाखेरि तपाईँको बिस्तारै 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 गर्दै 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 अब कमाउँदै त्यसैमा थप्दै त्यो गर्दाखेरि अब त थाहै भएन एक्ज्याक्टली त्यो कति लगानी हो। अब सुरुदेखि हामीले काम गर्दै अनि त्यसमै कमाउँदै अनि किन्दै गएर मेसिनहरू त थाहै हुँदैन नि।
भनेपछि यो उत्पादन गरेर जुन बेचिरहनु भएको छ यो फाइदै छ।
फाइदै छ, ठिकै छ।
हुन्छ, यसलाई अब भनौँ न अलिक अलिक ठुलो बनाउनलाई चाहिँ सोच बनाउनु भएको छ कि के छ?
छ, सोच छ। अब ठाउँ चाहिँ अन्तै मैले सार्ने खोजिरहेको छु, ठाउँ लिएर अनि ठुलै ठाउँ लिएर एकैचोटि त्यो बनाएर पुरै एउटा एउटा बनाएर सबै मेसिनहरू डिस्प्ले पनि गर्ने भनेर सोचिरहेको छु अलि राम्रै तरिकाले।
लगानीको लागि तपाईँले यो यसको लागि चाहिने पैसाको लागि ब्याङ्कहरूमा कहीँ त्यस्तो चाहिँ ऋण लिन अथवा त्यसमा कहीँ जानुभएको छ? कसरी चलाइरहनु भएको छ?
छैन।
ठिक छ, यसको अब के छ तपाईँको भोलिको उद्देश्य के छ? अरू थप गर्ने के छ? अब भनौँ न, यो इन्डस्ट्रीलाई यो तपाईँले गरिराखेको चिजलाई म यहाँ पुर्याउँछु, यो गर्छु, यो गर्छु भन्ने केही योजना छ केही?
अब चाहिँ यो ठुलो गर्दाखेरि अब हेरौँ न, क्यापेसिटीभन्दा बाहिर गयो भने त त्यसमा पनि अब पैसा लोन सोन गरेर त गर्नु पर्यो, लोन सोन गरेर गर्ने।
हुन्छ हुन्छ।